इस्कुसको मुन्टा केलाउँदै। लोकल भाले। खसीको सेकुवा त अन्तिममा खसीको तास भइरहेछ। खाना खान बसेको अहिले चाहिँ। हुन्छ, thank you. नमस्कार, सेवारो अनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। म अहिले यहाँ भिडियो एडिट गर्दै बाहिर बसिरहेको छु हावा खाँदै। अनि यहाँ स्याम चाहिँ इस्कुसको मुन्टा केलाउँदै।
कस्तो राम्रो हावा चलिरहेछ।
वान अफ my favourite फुडमा पर्छ इस्कुसको मुन्टा चाहिँ। शीतल छ। अब एकछिनमा टक्कसँगले कुखुराको मासु खाने प्लान छ। डेन्जर नि राइट। ओए, धुलो उडायो साह्रै।
त्यो माथिको त्यो टिनको यो उठेको छ कि अब त्यो माथि चढ्न पनि अप्ठ्यारो।
निकै साँझ परिसक्यो अहिले चाहिँ। अनि हामीले जस्ट बत्ती पनि बाल्यौँ। अनि यहाँ भिडियो एडिट गर्दाखेरि एउटा कुरा भन्न मन पऱ्यो मलाई चाहिँ। तपाईँहरू यो मेरो ब्लगहरूमा देखिरहनु भएको हुन्छ होला, यो चाहिँ हाम्रो आफ्नै होम केयर सर्भिस हो। ओहायो राज्यभरि छ, ओहायो स्टेटभरि छ। क्लिभल्यान्ड, सिन्सिनेटी, कोलम्बस, एक्रोनमा बस्नुहुन्छ र मेरो ब्लगहरू हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई यदि होम केयरसँग सम्बन्धित हुन्छ नि, तपाईँहरूलाई हेल्प अथवा केही बुझ्न इच्छा छ भने यही अहिले देखाइएको एडमा नम्बरहरू पनि राखिएको छ, हेर्नुहोला अनि कल गर्नुहोला। क्लिभल्यान्डहरू सबैतिर हाम्रै हो। साँझ पाखा एकान्तमा।
सिमसाक ता वागर तारु ताबाबु आतुबा। आतुबा।
हो?
सिमसाक वाबी खेरेङ्गो।
मारि जम्मै वामो ओगु मोजो मो
ए।
जम्मै अनि।
आलो तार।
याङले लापरवाही भयो क्या धेरै।
हो।
अब खानु चाहिँ चाहिन्छ होइन? होइन, बरु संरक्षण गर्नुपर्छ कि पर्दैन?
त्यही भनेको हो त नि अनि। हो, अलिक राम्रोसँग दह्रो भएर कुरा गर्नु।
अहिले चाहिँ फोनले भिडियो गर्दैछु, गोप्रोले चाहिँ हल्का फेरि अँध्यारो हुन थालेपछि भिडियो राम्रो गर्दैन हो, विडम्बना। यत्रो लाइट लिएर हिँड्नुपर्छ। मैले युएसदेखि नै ल्याएको थिएँ यो लाइट चाहिँ। यो लाइट त फेरि दामी छ नि। यहीँ पनि अब विथ लाइट यतिको उज्यालो देखिन्छ, विदाउट लाइट यस्तो देखिन्छ। साङ्गेले नै पकाउँदैछन् क्या। यो केटी चाहिँ यहाँ बसेर पुरा के ढुक्छ ढुक्छ। एउटा उतापट्टिको काका घरको पिटन भन्ने बिरालो आउँछ बेला बेला, त्यसलाई यसले देखिसक्दैन। के पकाउनु लागेको?
तिम्रो फेभरेट।
इस्कुसको मुन्टो। मेरो चाहिँ फेभरेट साउन्ड हो यो, फुड झ्वाइँ भएको।
ASMR, cooking ASMR.
Fresh fresh इस्कुस अघिल्लो ब्लगमा देखिसक्नुभयो होला। हामीले चाहिँ यो इस्कुस हिले बजारको तोङबा चोकको छेउमा एकजना बज्यूकोबाट लिएको थियौँ। यहीँ घरमा पनि फलेको थियो इस्कुसको मुन्टाहरू, र पनि हामीलाई उहाँबाट किन्न मन परेर लिएर आएको।
लाइट बिना चाहिँ यस्तो अँध्यारो हुन्छ, लाइट बालेपछि चाहिँ फेरि ओ my God क्या दामी आएको यार। पाकिसक्यो।
ड्राई फ्राई गरेको ल।
ड्राई फ्राई यस्तो पो मिठो हो त अनि।
हो। डन।
हाम्रो मम्मीलाई कति मनपर्छ यो, उता अमेरिका कुरियर गर्नुपर्छ होला भन्नुहुन्छ जहिले। एकचोटि ट्राई गर्नुपर्छ होला स्याम।
एकचोटि हामीले यो ट्राई गरेको त होइन त, गर्ने भनेको तर नभएको।
के गोलभेडा
गोलभेडा अनि
यसपालि हानिदिउँ न अनि
उयो हौ के त्यसको नाम, निगुरो।
निगुरो गरिदिउँ न ट्राई।
गर्दा हुन्छ। We can do that हामी यहाँ भएको बेलामा।
अब पालो इस्कुसको जराको। अघि थियो इस्कुसको मुन्टा, इस्कुस पनि हुनुपर्ने रहेछ क्या। अनि इस्कुसको तिनवटा परिकार क्या,
यस्तो मेरो हात यस्तो भएको छ इस्कुस केलाएर मुन्टा केलाएर कि।
हरियो भएछ। मेहन्दी लगा के रखना, डोली सजा के रखना।
मेहेन्दी लगा भन्दै नाच्छ आउनु र पछि।
कको पछि हो, के को पछि हो, कस्तो खालको मान्छे हो। उहाँहरूले ब्लग हेर्दै जानुहुन्छ, हामी अमेरिकाबाट नेपाल किन आएको थाहा पाउँदै जानुहुन्छ।
मेरो पछि भनेको।
हुन्छ। तरुल यसलाई चाहिँ कस्तो आलु पाराले पकाउनुपर्छ,
आलु जस्तो नै हो।
मिठो हुन्छ नि। मैले पहिला पहिला याद गरेको रहेनछु, अस्ति हुँदै पो उता पहाडतिर कता कता घुम्न गएको त यसको सब्जी हुँदो रहेछ पुरै खानामा।
त्यो मिठो हुन्छ। मलाई यसको यो उसिनेको तरुल भन्दा पनि सब्जी मिठो लाग्छ कि उसिनेको तरुल चाहिँ खासै स्वादिलो हुन्छ जस्तो लाग्दैन मलाई।
यो सब्जी चाहिँ मिठो हुन्छ होइन?
कसैको फेभरेट हो भने मलाई गाली नगर्नु होला।
होइन, आफ्नो हुन पायो नि त।
Personal opinion.
यो आलु पनि मिक्स गर्ने, बज्यूले मायाले दिनुभएको होइन, बिचरा बज्यू।
यस। कताको बोजू हुनुहुन्छ।
अगाडिको ब्लगको कुरा गर्दैछौँ हामी चाहिँ। उहाँकैबाट हामीले इस्कुसको मुन्टा अनि इस्कुसको जरा किनेको थियौँ हिले हाट बजार घुमघाम गरेर।
अलमोस्ट पानी पर्न आँटेको थियो, हामीलाई पनि ढिलो ढिलो भइसकेको थियो अनि ठिक्क।
अनि र पनि बिचरा बज्यूको अनि बज्यूकोबाट लिउँ न भनेर अनि हामीले क्विकली लिएको नि। ठिकै छ, कहिलेकाहीँ सपोर्ट गर्नुपर्छ उहाँहरूलाई।
राइट।
त्यो हाँगुले थाहै पाएको छैन त्यसकै देब्रेमा छ भनेर।
हान्डु देखिरहेको।
एराएर गर्दैछन्। त्यो पिटान लेफ्टमा लुकिरह, त्यो बिरालोको नाम पिटान लेफ्टमा भएको। साङ्गेन चाहिँ चना मटर पखाल्दै। के गर्न सक्नु होइन कि हाँगुना पनि
त्यो यहाँ फाइट परेको छ त।
हो, भेटाभेट हुन्छ बेला बेला।
यता आयो भने टोको र मालम, ए टोको र मारुम गर्छ। उस पर पिटानको घरमा गयो भने त सोझ हो।
ए यहाँ त उसको अनि पुरै अरूको आडमा हो नि त। अर्को किचनमा चाहिँ कुखुरा बनिसकेछ अघि। हामी चाहिँ अर्को किचनमा थियौँ अघि। लोकल भाले, यसको चाहिँ एकछिनमा झोल अनि सब्जी बनिन लागेको अरे। हामी त उता गफ गर्दै इस्कुसको मुन्टा अनि तरुलको सब्जी बनाउँदै बसिरहेको थियौँ स्याम्रोमा। अब चाहिँ यहाँनिर चिकनको पालो।
पिटनलाई रुँगेर बसिरहेको छ यो चाहिँ। आन्डो पिटन आएन? लाइन गएको अवस्था, यहाँ स्याम लाइट बोकेर बसिरहेको आयो। लाइन जाने आउने क्रम त यहाँ त पुरै। बास्ना त दामी आइरहेछ। यो चाहिँ हल्का भुटेको निकाल्नु हुने रे, अनि थोरैमा चाहिँ सुप हाल्नु हुने रे।
चलाइदिउँ।
चलाइदिउँ, चलाइदिउँ। फुल रहेछ त कपालमा त, अघिदेखि म त चिम्टी पो लाउँदै थिएँ।
के छ अरे?
फुल।
हो।
अलिक हड्डीहरूमा क्या सुप चाहिँ।
लोकलमा त हड्डी न हड्डी मात्र हुन्छ होइन र?
प्रायः। चिकनको सुप पाक्दैछ यहाँ भने यतापट्टि चाहिँ हिले बजारबाट ल्याएको खसीको सेकुवा अलिक मजाले नपकाइदिनु भएछ हतारमा, हेर्दै पाएको छैन यार। अघि एक पिस चाखेको मैले। 250 रुपियाँ झिरको 4 झिर ल्याएको, 1000को मासु यो। बरु 1 केजी मासु किन्नुपर्ने रहेछ। खसीको सेकुवा त अन्तिममा खसीको तास भइरहेछ। बसेर खेल्नु भाइ।
यो खसीको बोसे आन्द्रा क्या मिठो हुन्छ, तपाईँहरूले ट्राई गर्नु भएको छैन, एकचोटि ट्राई गर्नु होला।
मैले बोसे आन्द्रै भनेर चाहिँ I don't know try गरेको छु जस्तो लागेन, बट त्यो इन्डियनहरूले खाइरहेको देख्छु क्या स्ट्रिट फुड अथवा के केमा चुस्ता कि के भन्दा, I think त्यही होला। यता चिकन सुप उम्लिन थालेको छ। लोकल कुखुरा, लोकल सुप,
चिसो वेदर।
चिसो चिसो वेदर। खसीको तास रेडी भएको छ। सेकुवा कन्भर्टेड टु तास। सुप पनि रेडी छ। अब हामी खाना खान बस्छौँ। यो करेन्ट बनाउनेलाई चाहिँ गिनिस वर्ल्ड रेकर्डमा नाम लेखाइदिए पनि हुन्छ।
21 थोकको सलामी।
यति मिठो के हो के हो, भेटेँ भने उहाँलाई म ताली बजाएर सम्मान गर्छु।
यसो
खाना खान बसेको अहिले चाहिँ हुन्छ। Thank you.
Welcome.
खाना चाहिँ मेरो यहाँ रेडी छ। सालीहरू नभए पनि अहिले घरमा सालोले, कान्छो सालोले हेल्पिङ मी। हुन्छ ल, भयो भयो। यहाँ खाना खान बसेको म चाहिँ करेन्ट, दाल, चिकन करी, चिकन सुप, खसीको सेकुवा, मुलाको अचार, इस्कुसको मुन्टा अनि आलु र इस्कुसको तरुल, डल्ले खोर्सानी विथ घिउमाम बेस्ट। आज चाहिँ नेक्स्ट डे भइसक्यो, जहिले हामी चाहिँ भ्लगिङ गर्न बिर्सन्छौँ सेम डे। अनि यहाँनिर चाहिँ फोहोर डढाउँदै, अहिले फोहोरलाई डढाउँदै डढाउँदै
डराउनु।
फोहोरलाई डढाउनु होइन साम, यस्तो भन न, फोहोरलाई डढाउँदै, किनभने यहाँ त अब लिन आउने चलन छैन अब बाहिर जस्तो। अनि अब जतासुकै फाल्नुभन्दा बरु यसरी डढाइदियो। अनि यो भ्लग चाहिँ इन्ड गर्छु अनि अर्को भ्लग सुरु गर्छु। आज चाहिँ अनि हामी दमक जानेवाला छौँ। दमकको भ्लग ट्राभल भ्लग टाइपको हुनेवाला छ, हेर्दै गर्नु होला है त। अनि thank you for watching. Subscribe गर्नुभएको छैन भने प्लिज don't forget subscribe है त। Thank you अनि टेक केयर। पानी पिउँदै गर्नु होला है त यो गर्मीमा।